दर्शक नमस्कार, तपाईहरु हेर्नुहुन्छ नेपाल रविवार टिभी। दर्शक तपाईको लागि हामीले एउटा एक्सक्लुसिभ भिडियो ल्याएर आएका छौँ। अघोरी बाबाको श्रीमती शारदा पाण्डेलाई ठगीको आरोप इलाका प्रहरी कार्यालय बौद्धले उहाँलाई हिरासतमा लगिएको र अहिले शारदा पाण्डे प्रहरीको हिरासतमा हुनुहुन्छ र उहाँमाथि ठगीको आरोपको मुद्दा चलिराखेको छ। हामीले पीडित मान्छेसँग केही कुराकानी गरेका छौँ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोला। सम्मान स्वरूप भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
अरू प्रमाण त हामीले के लिएर आउने, अरू प्रमाण त ल्याइसक्यौँ हामीले। उसले जुन एउटा दिएको थियो एउटा कान्तिपुर पत्रिकाको त ऊ नै लिएर आएर दिएछौँ हामीले होइन। मेरो दिदी आउनुभएको छ, उहाँले शारदासँगै म बिहामा मात्रै सहभागी भएको भन्नुभयो। उहाँ शारदासँगै बसेर फोटो खिच्नुभएको, मेरो दिदीहरू नै आउनुभएको थियो, उहाँले पनि उहाँ भित्र प्रमाण देखाउनु भयो। अन्त अनि फेरि अर्को दाई, अब उहाँले दाई भनेर लिएर आउनुभएको, मैले पूर्वपति भनेको थिएँ भनेर भन्नुभयो, त्यो स्वीकार गर्नु भएन। हरेक कुरा झुट बोलिरहनु भएको छ कि उहाँले। भनेपछि अब सहमति भएन, सहमति नभए
अब उहाँलाई सत्य चाहिँ कसरी उकाल्न सक्नुहुन्छ?
अब कानुन अनुसार जान्छु म। अब कानुनले के कुन जाहेरी दिने त्यही अनुसार।
भने के भयो भित्र सबै भन्नुहोस्।
आज चाहिँ के भयो भने उहाँले जुन दाई भनेर बिहा गर्नुभएको थियो, बिहा मलाई फसाउनु भएको थियो, त्यो दाई भनेर बिहा गरेको होइन भनेर उहाँले त्यो गल्ती स्वीकार नै गर्नु भएन, त्यो एउटा कुरा। अनि अर्को कुरा फेरि म अझ पनि मलाई प्रुफ मागिरहनु भयो कि जुन मैले प्रुफहरू जम्मै अगाडि राख्दैन, अझ प्रुफ लिएर आइज भन्नुभयो। अनि उहाँको प्रुफ आफ्नो प्रमाणहरू चाहिँ देख्न चाहनु भएन। फेरि उहाँले भने पनि प्रमाण लिएर आउनु पर्ने कुराहरू चाहिँ उहाँले पनि प्रमाण ल्याउन चाहनु भएन। फेरि त्यही भयो होइन। अनि अब अनि मैले चाहिँ मिला
भनेपछि उहाँले चाहिँ प्रमाण देखाउनु भन्नुभयो, के के प्रमाण देखाउनु भयो?
हजुर
के के प्रमाण माग्नुभयो?
उहाँले चाहिँ मैले उहाँलाई दाई भनेर लिएर आएर मलाई बिहा गराउनु भयो भने प्रमाण, मैले दाई भनेकै छैन, मैले पूर्वपति भनेको भनेर त्यो प्रमाण लिएर आइदिनु, मैले दाई भनेर लिएर बिहा गराएको प्रमाण लिएर आइदिनु भन्नुभयो। त्यो प्रमाण मसँग अब हामीले रेकर्ड राखेको छैन होइन, त्यो के रेकर्ड राख्नु पऱ्यो, त्यो रेकर्ड राखेको छैन, त्यो प्रमाण मसँग कहाँबाट लिएर आउनु मैले होइन। देख्ने मान्छेहरू मेरो आफन्तहरू त हुनुहुन्छ, भोलिको दिनमा हो यसरी दाई भनेर लिएर आएर बिहा गराएको हो भन्न त आउनुहुन्छ, आजसम्म त आउनु भएको छैन, आउन सक्नुहुन्छ, अब मैले उपस्थित गराउन सक्छु। अर्को कुरा मैले चाहिँ के भने आज होइन ल उहाँले गल्ती नै गर्नुभयो, म पनि ठिकै छ, ल उहाँ पनि नारी म पनि नारी, उहाँ नि बाबुरामको श्रीमती पहिला, म पनि बाबुरामको श्रीमती भएँ अहिले। भएपछि मिलापत्र मिलाएरै जाउँ हामी, अब बाबुराम अधिकार झिकाइदिनु नि त भन्दाखेरि मेरो कोल्टामा छ र भन्नुभयो उहाँले होइन, कोल्टामा छ, उहाँ डिभोर्स गरेको भन्नुहुन्छ, अनि कन्ट्याक्टमा बस्नु भएको छ अरे, उहाँ नेपाल आउँदा पनि बाबुराम अधिकारीले टिकट काटेर पठाउनु भएको अरे होइन। मैले बाबुराम अधिकारीलाई झिकाइदिनु त ल, मैले बिहा दर्ता गराउँछु, मैले पाउने हक अधिकार दिलाउँछु र म आफ्नो डिभोर्स गर्छु भने त्यो भनेको थिएँ, त्यो उहाँले सक्नुहुन्न अरे, म कसरी गर्छु, म त्यो सक्दिनँ म भन्नुभयो। अनि त्यो केही कुरा पनि उहाँले
जस बिहे गराउन सक्नुभयो तर विवाह दर्ता गराउनु उहाँ सक्नुहुन्न। बाबुरामलाई पनि
बिहा दर्ता गराउन भन्दा पनि उहाँले बाबुराम अधिकारीलाई झिकाउन सक्दिनँ भन्नुभयो, मेरो गोजीमा छ र मेरो कोल्टामा छ र भन्नुभयो। अब भनेपछि उहाँले बिहा गराउन सकेपछि त झिकाउनु पनि सक्नु पऱ्यो नि त, बिहा गर्न लिएर आउँदा चाहिँ लिएर आउनु सक्ने नि त, अहिले झिकाउन नसक्ने हुन्छ र। त्यो पनि डिभोर्स गरेको कन्ट्याक्टमै छ अरे कि, कन्ट्याक्टमा हुँदा पनि अनि उहाँ हामीले पनि प्रमाण भेटाइसकेका छौँ कि उहाँहरू डिभोर्स गरे पनि सँगै हुनुहुन्छ अरे, एउटै रुममा एउटै बेडमा हुनुहुन्छ अरे, कन्ट्याक्टमै हुनुहुन्छ अरे, फोन कन्ट्याक्ट भइरहेको छ अरे भन्ने हामीले प्रमाण पनि भेटिसकेका छौँ। तर त्यो छैन, हामी कन्ट्याक्टमा छैन भनेर भन्नुभयो, त्यो स्वीकार गर्नु भएन। हामी अझ पनि मैले मिलाएरै जाउँ भने मिलापत्र गरौँ न त ल, सिर्फ बाबुराम अधिकारीलाई मात्रै झिकाइदिनु भन्दाखेरि त्यो स्वीकार गर्नु भएन, म सक्दिनँ भन्नुभयो। नसकेपछि यतापट्टि जाहेरी दिनु भन्नुभयो, म जाहेरी दिन तयार भएँ।
जाहेरी दिएपछि उहाँलाई पक्राउ गर्छ। उहाँलाई अझै पनि तपाईँ चाहिँ बाहिर आइसक्नु भयो प्रहरी वृत्तबाट, उहाँ चाहिँ बाहिर नआउनुको कारण अझै पनि सोधपुछ के भइरहेको छ भित्र?
त्यो चाहिँ मलाई हामी जाहेरी दिनु भन्नुभयो, 8 बजीसम्म जाहेरी ल्याएर यहाँ पेस गर्नु भन्नुभयो, दर्ता चाहिँ भोलि हुन्छ अरे। अनि हामी निस्केर आइहाल्यौँ। अब उहाँको कुरा हामीलाई थाहा भएन।
जस्तो तपाईँ अब जाहेरी दिने पक्षमा हुनुहुन्छ, उहाँलाई मुद्दा लड भन्नुभयो कि मिल्ने पक्षमा हुनुहुन्छ, के छ?
हजुर, उहाँले त भनिराख्नुपर्छ, त जहाँ गएर जहाँ जहाँ गएर लडे पनि म उपस्थित हुन तयार छु भन्नुभएको छ। हामीले पनि सल्लाह लियौँ, सल्लाह लिएपछि जाहेर दिनु अब भनेर भन्नुभयो। जाहेर दिनु भएपछि हामी जाहेर दिन तयार भयौँ।
जस्तो भित्र पुलिस प्रशासनको अधिकृतहरूले चाहिँ के भन्नुभयो तपाईँहरूको कुरा सुनिसके पछाडि चाहिँ उहाँहरूले चाहिँ के निष्कर्ष निकाल्नु भएको छ, के त होला नि
निष्कर्ष भनेकै त्यही जाहेर दिने निष्कर्ष गर्नु भएको छ, गर्नुभएको छ, भोलिको दिनमा नि गर्नुहुन्छ, गर्छु भन्नुभएको नि छ।
गर्नुभएको छ भनेपछि अब तपाईँ जाहेरी हाल्ने, त्यसपछि अगाडि बढ्ने बाबुराम।
हजुर,
अनि बाबुराम अधिकारीलाई चाहिँ
बाबुराम अधिकारीलाई पनि दिन्छु म, चिकन घर
उहाँलाई चाहिँ कहिलेसम्म दिनुहुन्छ तपाईँ?
म यहाँ दिन्छु, यहाँ दिएर गएपछि अनि
कुरा गरिराख्नु भएको नि उहाँले चाहिँ प्रमाण चाहिँ तपाईँले जुटाउन सक्नुभयो
प्रमाण हामीले ल्याउने प्रमाण त ल्याइसक्यौँ हामीले त।
ए ल्याउनु भयो होइन?
हजुर,
के के चाहिँ पेस गर्नुभएको त्यहाँ?
त्यही उहाँले त्यो कान्तिपुर पत्रिकामा त्यो एड दिनुभएको लिएर आयो। अनि त्यो नम्बर चाहिँ मैले अरूको नम्बर चलाएको हो, यो नम्बर मेरो होइन भन्ने कुरा गर्नुभयो। अनि नम्बर त मैले युज गरेँ हो, तर यो मेरो नम्बर होइन, अर्कैको नम्बर लिएर चलाएको थिएँ मैले, त्यो पनि एउटा त्यो भन्नुभयो।
त्यो विज्ञापन छापेको समयमा त्यो फोन नम्बर उहाँले नै चलाएको भनेर स्वीकार्नु भयो।
हजुर, अरूको नम्बर चलाएको तर मेरै नामको नम्बर चाहिँ होइन।
ओके, विवाह गराएको पनि स्वीकार्नु भएको छ,
बिहा गराएको मैले देखाइदिएको भन्नुभयो, मैले बिहा गराएको त्यो बाबुराम अधिकारीले बिहामा बोलाएर आएको भन्नुभयो, तर मैले दाइ भनेर लिएर आएर बिहा गराइदिएको भन्नुभयो। मैले देखाइदिएको चाहिँ हो भन्नुभयो।
देखाइदिएको चाहिँ हो भन्नुभयो।
हजुर, अनि बाबुराम अधिकारीको तर्फबाट बोलाउनु भयो, हामी बिहामा आएका हौँ भन्नुभयो।
उहाँहरू सँगै भएको कुरालाई चाहिँ स्वीकार्नु भएको छ कि छैन?
छैन, उहाँहरू सँगै भएको कुरालाई स्वीकार्नु भएको
एउटा कुरा है, तपाईँले फुपूको कुरा पनि गर्नुभएको थियो होइन हजुरको भिडियोहरूमा, र तपाईँले भन्नुभयो फुपूसँग कुरा भइसकेपछि उहाँ फुपूकै विश्वास गरेर मैले विवाह गरेँ भनेर भन्नुभएको छ। फुपू तपाईँसँग आउनु भएको छैन है, सम्पर्कमा आउनु किन होला, के जस्तो लाग्छ तपाईँलाई सम्पर्कमा नआउनुको कारण?
सम्पर्कमा हुनु। अब त्यो त शारदा पाण्डे र मेरो फुपूसँग सँगै राखेर अब त्यो छलफल गराएपछि थाहा हुन्थ्यो, तर उहाँ मेरो फुपू नै सम्पर्कमा आउनुभएको छैन, फोन नै उठाउनुहुन्न।
कहिलेदेखि सम्पर्कमा हुनुहुन्न? त्यो तपाईँको यो जुन तपाईँले यो मिडियामा आउनुभयो होइन, यस्तो भएको छ भनेर जुन मिडियामा आउनुभयो त्योदेखि सम्पर्क विहीन हुनुभयो कि त्योभन्दा अगाडिदेखि नै सम्पर्क
त्यहाँभन्दा अगाडि नै सम्पर्क
हुनुहुन्न?
मैले भनेको म चाहिँ न्याय खोज्छु, म यसरी मलाई बिहा गराएर यसरी अल्पत्र बनाएर छोड्यो, मेरो भएको जागिर पनि छुटाइदियो, सबै मेरो बिहा भयो भनेर म खोज्छु मान्छेलाई भनेर भन्दाखेरि उहाँले चाहिँ नलिएर आइज, मैले गराएको, म यो बाहिर नलिएर आइज, बाहिर लिएर आउने होइन, तैँले बाहिर लिएर आइज भने म पनि अगाडि जानुपर्ने हुन्छ, त्यो नलिएर आइज भन्नुभएको थियो। मैले नभएको त्यति भन्दा भन्दा ल आफ्नो लागि गर्छु म भनेर भन्नु, त्यही भएर उहाँ मदेखि खुसी हुनुहुन्न, त्यही भएर सम्पर्कमा हुनुहुन्न।
उहाँले त शारदाले चाहिँ मैले चिनाइदिएको मात्रै भन्नुभएको छ होइन, अहिले त्यो भन्नुभयो भनेपछि तपाईँको फुपूसँग के गफ भएको थियो भन्ने कुरा त तपाईँको फुपूसँग ल्याएपछि फुपूसँग कन्ट्याक्ट भइसकेपछि नै थाहा होला होइन।
अब कसरी अगाडि बढ्नुहुन्छ?
त्यसको लागि त फुपू तपाईँले जुटाउनु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो। त्यसको लागि तपाईँको फुपूको आफन्तहरूसँग पनि कन्ट्याक्ट गर्नुभएको छ कि छैन? उहाँ कता जानुभएको छ के छ भन्ने त त्यस्तो कन्ट्याक्ट भएको छ?
अब त उहाँ चाहिँ नुवाकोटमा, यहाँ काठमाडौँमा बुढानीलकण्ठ बस्नुहुन्छ, उहाँ घरमा यहाँ हुनुहुन्न, नुवाकोटमा हुनुहुन्छ भन्ने चाहिँ छ।
नुवाकोटमा हुनुहुन्छ भन्ने चाहिँ छ, तर त्यस्तो उहाँसँग आफन्तबाट कन्ट्याक्ट भएको छैन। अब के गर्नुहुन्छ?
फुपूलाई पनि उजुरी दिनुहुन्छ कि नै? अब फुपूको मिलोमतोमा जसरी शारदाले बिहे गरिदिनु भयो, त्यसो भए तपाईँको फुपूको पनि त हात छ नि।
उहाँलाई पनि अब शारदाले दिनु पहिला, अनि बिस्तारै बिस्तारै झिकाउनु।
कन्ट्याक्ट भएन भने तपाईँले दिनुहुन्छ,
अब के भन्नुहुन्छ अन्तिममा, कसरी तपाईँ अघि बढ्दै हुनुहुन्छ?
अब पहिला जाहेरी, आज जाहेरी लिएर आज तयार गर्छु, भोलि दर्ता गर्छु, अनि त्यही अनुसार
अरू पनि प्रमाण जुटाउन सक्नुहुन्छ, जस्तै शारदाजीले अरू पनि प्रमाण लिएर आइज भन्नुभएको छ।
गर्नुभएको छ, गर्नुभएको छ, भोलिको दिनमा नि गर्नुहुन्छ, गर्छु भन्नुभएको नि छ।
गर्नुभएको छ भनेपछि अब तपाईँ जाहेरी हाल्ने, त्यसपछि अगाडि बढ्ने बाबुराम।
हजुर,
अनि बाबुराम अधिकारीलाई चाहिँ
बाबुराम अधिकारीलाई पनि दिन्छु म, चिकन गर्छु
उहाँलाई चाहिँ कहिलेसम्म दिनुहुन्छ तपाईँ?
म यहाँ दिन्छु, यहाँ जेल गर्छु। अनि
शारदाको भनाइ चाहिँ के छ? शारदा पाण्डेको
भन मैले जति अघि अगाडि भनिसकेँ त्यति मात्र हो, त्यहाँभन्दा हजुर हामी अब बाहिर निस्केर हिँडिहाल्यौँ।
त्यही भन्नु।
अनि त्यसपछि अब प्रमाणको लागि कुरा गरिराख्नु भएको नि उहाँले चाहिँ प्रमाण चाहिँ तपाईँले जुटाउन सक्नुभयो
प्रमाण हामीले ल्याउने प्रमाण त ल्याइसक्यौँ हामीले त।
ए ल्याउनु भयो होइन?
हजुर,
के के चाहिँ पेस गर्नुभएको त्यहाँ?
त्यही उहाँले त्यो कान्तिपुर पत्रिकामा त्यो एड दिनुभएको लिएर आयो। अनि त्यो नम्बर चाहिँ मैले अरूको नम्बर चलाएको हो, यो नम्बर मेरो होइन भन्ने कुरा गर्नुभयो। अनि नम्बर त मैले युज गरेँ हो, तर यो मेरो नम्बर होइन, अर्कैको नम्बर लिएर चलाएको थिएँ मैले, त्यो पनि एउटा त्यो भन्नुभयो।
त्यो विज्ञापन छापेको समयमा त्यो फोन नम्बर उहाँले नै चलाएको भनेर स्वीकार्नु भयो।
हजुर, अरूको नम्बर चलाएको तर मेरै नामको नम्बर चाहिँ होइन।
ओके, विवाह गराएको पनि स्वीकार्नु भएको छ,
बिहा गराएको मैले देखाइदिएको भन्नुभयो, मैले बिहा गराएको त्यो बाबुराम अधिकारीले बिहामा बोलाएर आएको भन्नुभयो, तर मैले दाइ भनेर लिएर आएर बिहा गराइदिएको भन्नुभयो। मैले देखाइदिएको चाहिँ हो भन्नुभयो।
देखाइदिएको चाहिँ हो भन्नुभयो।
हजुर, अनि बाबुराम अधिकारीको तर्फबाट बोलाउनु भयो, हामी बिहामा आएका हौँ भन्नुभयो।
उहाँहरू सँगै भएको कुरालाई चाहिँ स्वीकार्नु भएको छ कि छैन?
छैन, उहाँहरू सँगै भएको कुरालाई स्वीकार्नु भएको।
जानुपर्ने हुन्छ, त्यो नलिएर आइज भन्नुभएको थियो। मैले नभएको त्यति भन्दा भन्दै पनि ल आफ्नो लागि गर्छु म भनेर भन्नु। त्यही भएर उहाँ मदेखि खुसी हुनुहुन्न, त्यही भएर तर्कमा हुनुहुन्न।
उहाँले त शारदाले चाहिँ मैले चिनाइदिएको मात्रै भन्नुभएको छ होइन, अहिले त्यो भन्नुभयो भनेपछि तपाईँको फुपूसँग के गफ भएको थियो भन्ने कुरा त तपाईँको फुपूसँग ल्याएपछि फुपूसँग कन्ट्याक्ट भइसकेपछि नै थाहा होला होइन।
अब कसरी अगाडि बढ्नुहुन्छ?
त्यसको लागि त फुपू तपाईँले जुटाउनु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो। त्यसको लागि तपाईँको फुपूको आफन्तहरूसँग पनि कन्ट्याक्ट गर्नुभएको छ कि छैन? उहाँ कता जानुभएको छ के छ भन्ने त त्यस्तो कन्ट्याक्ट भएको छ?
आफन्त उहाँ चाहिँ नुवाकोटमा, यहाँ काठमाडौँमा बुढानीलकण्ठ बस्नुहुन्छ, उहाँ घरमा यहाँ हुनुहुन्न, नुवाकोटमा हुनुहुन्छ भन्ने चाहिँ सुनेको।
नुवाकोटमा हुनुहुन्छ भन्ने चाहिँ छ, तर त्यस्तो उहाँसँग आफन्तबाट कन्ट्याक्ट भएको छैन। अब के गर्नुहुन्छ?
फुपूलाई पनि उजुरी दिनुहुन्छ कि नै? अब फुपूको मिलोमतोमा जसरी शारदाले बिहे गरिदिनु भयो, त्यसो भए तपाईँको फुपूको पनि त हात छ नि।
उहाँलाई पनि अब शारदाले दिनु पहिला, अनि बिस्तारै बिस्तारै झिकाउनु।
कन्ट्याक्ट भएन भने तपाईँले दिनुहुन्छ?
अब के भन्नुहुन्छ अन्तिममा, कसरी तपाईँ अघि बढ्दै हुनुहुन्छ?
अब पहिला जाहेरी, आज जाहेरी लिएर आज तयार गर्छु, भोलि दर्ता गर्छु, अनि त्यही अनुसार।
अरू पनि प्रमाण जुटाउन सक्नुहुन्छ, जस्तै शारदाजीले अरू पनि प्रमाण लिएर आइज भन्नुभएको।